यही शुक्रबारबाट प्रदर्शनमा आएका दुईवटा नेपाली चलचित्रहरू उनको स्वेटर र जार, यी दुईवटै चलचित्रले बक्स अफिसमा पहिलो दिन पुरा गरेर आज दोस्रो दिनमा पाइला टेकेका छन्। आज दोस्रो दिनसम्म आइपुग्दा यी दुईवटै चलचित्रले बक्स अफिसमा कति कति कलेक्सन गर्न सफल भए। विशेष गरी उनको स्वेटरले बक्स अफिसमा यति बेला आँधी तुफान लिएर आउने सङ्केत देखिएको छ है। बक्स अफिसमा आगो बाल्न सफल भएको छ। कस्तो हुँदैछ धमाका, उनको स्वेटर साँच्चै नै फिल्म कस्तो छ त, यसै विषय मैले चर्चा गर्न गइरहेको छु।
यस
विशेष गरी यिनी दुईवटा चलचित्र उनको स्वेटर र जारको बक्स अफिस कलेक्सन रिपोर्ट तपाईहरुलाई दिन गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र उनको स्वेटरको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र उनको स्वेटरलाई दर्शकहरूले एकदमै मन पराएका छन् है, एकदमै राम्रो छ भनेर चौतर्फी चर्चा पनि बटुलिसकेको छ।
राम।
चलचित्रले हिजोको दिनमा बक्स अफिसमा राम्रो कमाई गर्न सफल भएको थियो भने आज शनिबारको दिनमा चलचित्रले आँधी तुफान लिएर आउने सम्भावना प्रबल मात्रामा देखिएको छ। किन भन्दा चलचित्रको वर्ड अफ माउथ बबाल आएको छ है, त्यसैले पनि यो चलचित्रले बक्स अफिसमा आगो बाल्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। विशेष गरी मिरुना मगर अनि विपिन कार्कीको जोडीलाई दर्शकहरूले एकदमै मन पराएका छन्। चलचित्रको कथावस्तु होइन, हरेक कुराहरू दर्शकहरूले एकदमै मन पराएको कारणले गर्दा पनि यो चलचित्रले आज शनिबारको दिनमा आँधी तुफान लिएर आउने सम्भावना देखिएको छ। कस्तो धमाका मचाउँदैछ त तपाईहरुलाई भिडियो देखाउन गइरहेको छु। ल हेर्नुहोस् है, मैले एपलाई ओपन गरिसकेको छु। उनको स्वेटरको आजको धमाका देखेर तपाईहरुको पनि सातो पुत्लो जान सक्छ है। हेर्नुहोस् त, भक्तपुरमा 6वटा सो पाएको छ। ल हेर्नुहोस् रातो, आमामामामा, ल हेर्नुहोस् त, बब्बाल नै गर्ने सङ्केत देखियो है। लामो समयपछि यस्तो रातो देख्न पाइयो कि होइन, के भनेर नेपाली चलचित्र क्षेत्रमा पक्का पनि आँधी तुफान आउँछ, पक्का पनि इतिहास रचिन्छ जस्तो देखिएको छ। ल हेर्नुहोस् त, ल हेर्नुहोस् आज शनिबारको, ल हेर्नुहोस्, आमामामामा, ल हेर्नुहोस् त, ल हेर्नुहोस् छाया सेन्टरमा हेर्नुहोस्, छाया सेन्टरमा पनि हल्का फुल्का देखिएको छ। ल हेर्नुहोस् त, आमामा यता राम्रो देखियो फेरि है। ल हेर्नुहोस् हल्का फुल्का देखिएको छ। ल हेर्नुहोस् आज शनिबारको दिनमा कस्तो हुँदैछ हेर्नुहोस् त। सो पनि भयङ्कर बढेको छ होइन, र बुकिङ पनि जबरजस्त छ। भनेपछि आजको दिनमा चलचित्रले कस्तो गर्ला बक्स अफिसमा। ल हेर्नुहोस् सिटी स्क्वायरतिर, ल हेर्नुहोस् सिटी स्क्वायरतिर पनि जबरजस्त छ है। ल हेर्नुहोस् त, आमामामामा, ल हेर्नु काठमाडौँमा त आगै बालेको रहेछ क्या, हेर्नु त सो, बापरे उनीको स्वेटरले त बबालै गर्ने भयो कि। सिभिल मलतिर हेर्नुहोस् त, दरबार सिनेम्याक्स रहेछ यो है, खासै देखिएन। ल हेर्नुहोस् आमामामामामा, लबी मलतिर हेर्नु त, बापरे, ल हेर्नुहोस् जबरजस्त नै देखियो कि आज त। हेत रातो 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 है, आगै बालेको रहेछ आज त। ल हेर्नुहोस् यो आगोलाई हामीले चान्चुन आगो भन्न मिल्दैन है, यो त इतिहास रच्ने आगो हो। ल हेर्नुहोस् त्यसै गरी अब विराटनगरतिर हेरौँ, विराटनगरतिर कस्तो छ। विराटनगरतिर ल हेर्नुहोस् त, विराटनगरमा पनि 4वटा सो रहेछ है। बुकिङ भने त्यस्तो जबरजस्त छैन होइन, हल्का फुल्का देखिएको छ है। बुटोलमा हेरौँ, बुटोलमा त आगो हुन्छ कि। ल हेर्नुहोस् 6वटा सो रहेछ बुटोलमा, हेर्नुहोस् त, बापरे अहिले नै हाउसफुल भइसक्यो। ल हेर्नुहोस् अहिले नै हाउसफुल भइसक्यो होइन, अब के होला त। ल हेर्नुहोस् त, बापरे बबाल नै गरेको रहेछ हेर्नुहोस् त, आमामामा। त्यसै गरी नेपालगञ्जतिर हेर्नुहोस्, नेपालगञ्जमा चाहिँ ठिकठाकै ठिकठाकै देखिएको छ है, त्यस्तो जबरजस्त छैन होइन। 3टा सो रहेछ। नारायणघाटमा हेर्नुहोस्, ए नारायणघाटमा त आमामामा, ल हेर्नुहोस् त नारायणघाटमा रातो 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 10वटा सो छ दुईटा हलमा। ल हेर्नुहोस् बापरे धमाका रहेछ धमाका। हेर्नु त। त्यसै गरी बिर्तामोडमा हेरौँ, बिर्तामोडमा के छ? बिर्तामोडमा त अब आगो बलिहाल्छ नि झन्, बापरे हेर्नु त 8वटा सो। ए आमा के हो यस्तो।
धमाकै गर्यो ल, धमाकै, बबाल नै गर्यो ल, बबाल नै। दमौलीतिर हेरौँ है त, दमौलीमा पनि 3टा रहेछ। ल हेर्नुहोस्, हल्का फुल्का बुकिङ देखिएको छ है, इटहरीमा छैन है, खासै देखिएन। वीरगन्जमा के छ हेरौँ, वीरगन्जमा पनि अब वीरगन्जमा त खासै हुन्न, एउटा होला। ऐ वीरगन्जमा नि बुकिङ देखियो ल, आमामा के हो। पोखरामा 6वटा रहेछ हेर्नुहोस् त, आमामा। ल हेर्नुहोस्, असली धमाका भनेको यो हो नि त होइन, बल्ल लामो समयपछि धमाका हेर्न पाइयो होइन। यस चलचित्रले आज धमाकाको कमाई गर्ने सङ्केत चाहिँ देखिएको छ। अब रिलिजको पहिलो दिनमा यानि हिजोको दिनमा चाहिँ चलचित्रले लगभग लगभग 70 लाखसम्मको कलेक्सन गरेको अनुमान लगाएको छ भने आजको दिनमा चाहिँ चलचित्रले लगभग 1.5 देखि 2 करोडसम्मको कलेक्सन गर्न सक्ने अनुमान लगाएको छ। अब हेरौँ चलचित्र उनको स्वेटरले बक्स अफिसमा कतिको धमाका मचाउँछ। त्यसै गरी अब चर्चा गरौँ चलचित्र जारको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र जारले भने बक्स अफिसमा सोचे जति कमाई गर्न सकेको देख्न सकिएन। हिजोको दिनमा चलचित्रले बक्स अफिसमा ठिकठाकको कलेक्सन गरेको थियो र आजको दिनमा पनि एकदमै बबाल धमाका मचाउन सक्ने अवस्था छैन है। हिजोको दिनमा चलचित्रले लगभग लगभग 15 देखि 20 लाखसम्मको कलेक्सन गरेको अनुमान लगाएको छ भने आजको दिनमा कस्तो छ त तपाईहरुलाई एडभान्स बुकिङको भिडियो देखाउन गइरहेको छु। ल हेर्नुहोस् है, सबैभन्दा पहिला हामी काठमाडौँमा हेरौँ कस्तो छ जारको धमाका। भक्तपुरमा 3वटा सो रहेछ। हेर्नुहोस् त, आज शनिबारको दिनमा पनि एकदमै दमदार बुकिङ छैन है। ल हेर्नुहोस् त, जारको अवस्था भने अलिकति गम्भीरै देखिएको छ। आज बबाल भइदिएको भए हुन्थ्यो भन्ने सोचेको थिएँ मैले पनि होइन, तर अब आज पनि बबाल छैन। ल हेर्नुहोस्, ल हेर्नुहोस् त, ल हेर्नुहोस्, ल हेर्नुहोस् है, खासै त्यति बबाल चाहिँ देख्न सकिएको छैन आजको दिनमा पनि होइन। ल हेर्नुहोस्, अलिअलि त देखिएको छ, तर अब उनको स्वेटरको तुलनामा चाहिँ भयङ्करै कम भयो कि। विराटनगरतिर हेर्नुहोस्, विराटनगरमा पुरै खाली छ। त्यसै गरी बुटोलमा हेर्नुहोस्, बुटोलमा कतिवटा सो होला, जम्मा एउटा सो रहेछ, त्यो पनि पुरै खाली। नेपालगञ्जमा 2वटा सो रहेछ। ल हेर्नुहोस्, खासै देखिएको छैन। नारायणघाटमा चाहिँ अब 2वटा सो रहेछ। ल हेर्नुहोस्, खासै छैन, बुकिङै छैन के आजको दिनमा पनि, के गर्ने। बिर्तामोडमा हेर्नुहोस्, बिर्तामोडमा के छ, बिर्तामोडमा चाहिँ 2वटा रहेछ है। ल हेर्नुहोस्, बुकिङको अवस्था अलिकति गम्भीरै देखिएको छ है। दमौलीमा फिल्मै छैन, इटहरीमा देखाएन। वीरगन्जमा, पोखरामा के छ कुन्नी, पोखरामा पनि त्यस्तै त्यस्तै होला है। ल हेर्नुहोस्, पोखरामा नि खासै त्यस्तो दमदार चाहिँ छैन कहीँ पनि है। त्यसैले पनि अब आज शनिबार पनि चलचित्रले बक्स अफिसमा एकदमै धमाका मचाउन सक्ने अवस्था चाहिँ छैन होइन। आजको दिनमा चलचित्रले लगभग लगभग त्यही 20 लाख बराबरको कलेक्सन गर्न सक्ने अनुमान लगाएको छ। अब हेरौँ on the spot ticket selling बब्बाल भयो भने फेरि बब्बाल पनि गर्न सक्छ। अब भन्न सकिन्न चलचित्रले होइन धमाका मचाउन सक्छ, तर यो चलचित्रको वर्ड अफ माउथ पनि बब्बालै आउने सम्भावना देखिएको छ। किन भन्दा चलचित्र बब्बाल नै छ भन्ने सुन्नमा आएको छ। आजको दिनमा चलचित्र पनि मैले हेरेर दुधका दुध पानीका पानी रिभ्यू तपाईँहरूलाई दिनेछु। तपाईँहरूले चाहिँ विशेष गरी कुन चाहिँ चलचित्रलाई हलमा गएर हेर्नुहुन्छ त, जारलाई हेर्नुहुन्छ अथवा उनीको स्वेटरलाई हेर्नुहुन्छ? कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।